फेरि शनि मङ्गलको दृष्टि हुन्छ मङ्सिर 21 देखि पुष 27 सम्म। फेरि त्यो बेला अर्कै परिस्थिति, फेरि यो सरकार भएन भनेर उहाँहरू असक्षम बन्नुभयो भने त्यसको विकल्प चाहियो भन्ने आवाजहरू आउँदा फेरि मङ्सिरमै अर्को परिवर्तन, फेरि त्यसपछि त्यसको 27 दिनमा, यो 37 दिनमा हुने अर्को एउटा चाहिँ नि द्वन्द्वबाट अर्को परिवर्तन होला। कतिवटा परिवर्तन गर्ने र अनि कति क्षतिमा जाने र कुन बिन्दुमा हामी पुग्ने भन्ने कुरा चाहिँ सबैको मन मस्तिष्कमा रहोस्। किनभने ग्रहले कसैलाई पनि छाड्दैन, ग्रहभन्दा बलवान कोही पनि हुँदैन।
कुनै न कुनै रूपमा राज संस्थाको भूमिकामा तत्कालीन राजा ज्ञानेन्द्र या उनको परिवारबाट कुनै भूमिका पाउने उनले त्यस्तो केही सम्भावना त्यस्तो केही देखिन्छ?
यो परिस्थितिमा कसैले कसैलाई लगेर सत्तामा राखिदिँदैन। उहाँहरू जसले जसले बदमासी गर्नुभयो उहाँहरू चुप लाएर बसे हुन्छ। चाँडोभन्दा चाँडो एउटा स्वर्णिम युगमा प्रवेश गर्ने ग्रहले साथ दिएको छ। अब हामी देशले चाहिँ हाम्रो प्रतिबद्धता खोजेको छ। यसलाई राजनीति भने पनि षड्यन्त्र भने पनि यो वास्तवमै चाहिँ नि एक प्रकारको ग्रहबाट अत्यन्तै अभिप्रेरित एउटा ईश्वरीय शक्तिको आदेशको एउटा भेल हो यो। संजोगले मिलेको भन्ने मात्रै कुरा पनि सत्य होइन। फेरि ज्योतिषीले सबै मिलाउँछन् भनेर घमण्ड गर्ने कुरा पनि सत्य होइन। म फेरि एउटा के घमण्ड गर्दिनँ भने म एकदम विज्ञ हुँ, मैले भने जे पनि मिल्छ भन्ने पक्षमा छैन। अब यहाँको एउटा मूल प्रश्न छ, वैशाख फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन, त्यो सम्भावना चाहिँ न्यून छ। तर म यति चाहिँ के भन्न सक्छु भने 2082 सालभरिमा देशले निकास चाहिँ पाउँछ, त्यो कसैले रोक्न सकिँदैन। हामीले वैशाख भन्यौँ, जेठ भन्यौँ, त्यो बेला उहाँहरूले व्यवस्था गर्नुभयो र यो दुर्दशा भयो। फेरि पनि उहाँहरू अब सबैले अब हामीले जे गरे पनि हुन्छ भन्ने मनस्थितिमा जानुभयो। अब फेरि हामी पुरानै स्थितिमा लयमा फर्काउँछौँ भन्ने सपना देख्नुभयो भने त्यो चाहिँ फेरि अलि हानिकारक हुनसक्छ।
अब देश कता जान्छ भन्ने किसिमको एउटा अन्यलता, अब चुनाव हुन्छ कि हुन्न, अब देश साँच्ची नै जो युवाहरूले बलिदान गरे उनीहरूको बलिदान अनुसारको परिवर्तन हुन्छ कि हुँदैन, त्यो प्रश्न पनि अहिले उब्जिन थालिसकेको छ। यो चाहिँ अब ग्रह दशीय हिसाबमा र जुन हिसाबले नेपालको परिवेश छ त्यो अनुसार चाहिँ कस्तो पाउनुहुन्छ? अब
होइन, अब यहाँ चाहिँ यस्तो छ, अब ग्रहले परिवर्तन ल्यायो ल्यायो रोक्न सक्दैनन्। त्यही ग्रहबाट नै युवाहरू चाहिँ नि आकर्षित भएका हुन्, त्यसैबाट युवाहरूले चाहिँ नि आफ्नो प्राण आहुति गरेका हुन् र त्यो बगेको रगत खेर जाने ग्रह गोचर यो वर्ष छैन। अब अरू क्षति गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ नेता नेतृत्व र वर्तमान अब अवस्थामा भएको सरकारको कुरा भयो। तर यो जुन देशले गति लिने अवस्था, देशबाट भ्रष्टाचारीहरू किनार लाग्ने कुराहरू जुन छन्, त्यो कुरालाई चाहिँ सायद ग्रहका दृष्टिकोणमा रोक्न सकिन्न होला। अब यो अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
समय सीमामा निर्वाचनका प्रश्नहरू पनि छन्।
अब त्यो चाहिँ अहिले अब एउटा कुरा के छ भने ग्रहका दृष्टिकोणमा जसरी अहिले साउन 11 देखि भदौ 28 सम्म शनि मङ्गलको परस्पर दृष्टि थियो, मङ्सिर 21 गतेदेखि पुसको 27 गतेसम्म फेरि शनि मङ्गल दृष्टि हुन आउँछ। अहिले सातौँ सातौँ दृष्टि छ, त्यो एकदमै विकराल थियो। तर त्यो बेला चौथो दशौँ भएर मङ्गलको परस्पर दृष्टि हुन्छ। अनि फेरि नेपालको राशिबाट हेर्ने बेलामा नेपालको राशिदेखि पञ्चम भाव र अनि धनु राशिमा बसेर द्वितीय भावमा गएर शनि मङ्गलको पुनः फेरि 37 दिन एक आपसमा परस्पर हेर्छन्। र वर्तमान सरकार जुन गठन भयो त्यो शनि मङ्गलको दृष्टि चाहिँ नसकिँदै भयो, त्यसकै अवशेषमा भयो। किनभने 28 गते बल्ल शनि मङ्गलको दृष्टि सकिन्थ्यो, 27 गते नै सरकार बन्यो। अनि फेरि कस्तो अवस्थामा बन्यो? शनि वक्र भएको अवस्थामा बन्यो। यदि कस्तो योग र लग्नमा बन्यो भन्दाखेरि धर्मलाई आधार मानेर युवालाई केन्द्रमा राखेर काम गर्दाखेरि क्षतिविहीन भएर सरल अवतरण हुने भयो। यदि अब त्यो होइन भनेर चाहिँ अब मोनोपोली गर्न थालियो भने फेरि त्यो चाहिँ प्रतिकूल अवस्थाहरू सिर्जना हुन सक्छ भनेर ग्रहका दृष्टिकोणमा भन्न सकिन्छ। र अब मङ्सिरको 7 गतेसम्म शनि वक्र छन्, बाँकी छ 7बाट 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 14 दिन शनि मार्गी हुन्छन्, त्यहाँहरू प्रतिकूल अवस्थाहरू देखिँदैनन्। फेरि अर्को चाहिँ 37 दिन चाहिँ शनि मङ्गलको दृष्टि हुन्छन्। र यसले के भन्छ त भने यो सुरुवाती भयो विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा गरिएका आन्दोलन र बलिदानी। अब यसलाई हामी सबै जिम्मेवार छौँ, सञ्चारकर्मी, हामी जस्ता जनतामाझ जाने व्यक्तिहरू र विशेष बुद्धिजीवीहरू, र मुख्यतः के छ भन्दा निर्णयकर्ता त सरकारै हो। यी सबै जिम्मेवार भए भने हामी क्षति नभइकन अगाडि बढ्छौँ। यदि अब आफ्नै सुरमा लाग्यो भने फेरि अर्को क्रान्ति हुनसक्छ।
यो सडकमा फेरि जनता, युवा फेरि सडकमा आउन सक्ने सम्भावना छ।
तर यो वर्षभरि होइन सम्भावना यदि युवाहरूको मागलाई सम्बोधन गरिएन भने, गरियो भने त अब यो त कस्तो हुन्छ भने कहिलेकाहीँ के हुन्छ भन्ने कुरा बुझ्नुहोस् भने अब एकछिनलाई बाँध फुट्यो, अब बाँध फुट्यो, अब एउटा भेल आयो, बगायो एक चरण। अब फेरि बाँध चाहिँ फुट्यो फुट्यो भनेर टालटुल गरेर फेरि अब त्यो बाँधलाई चाहिँ नि अलि हामीले मजबुत बनाएनौँ भने त किनभने त्यो कमजोर भए त फेरि फुट्छ नि। हो, अब त्यो बाँध फुटेको बाँधको अहिलेको पर्खाल भनेको को हो त? वर्तमान सरकार हो। र युवाहरूको माग के हो त, अथवा यो वर्षको ग्रह गोचरको माग के हो त भन्दा भ्रष्टाचारी, बेइमान, फटाहा, अधर्मी र सँगसँगै देशद्रोहीहरूलाई पाखा लगाउने वर्ष हो। अब फेरि पनि के छ त भन्दा अब फेरि अब वर्तमान सरकारले पनि अब त्यो बलिदानी बहेको रगतमाथि उपेक्षा गरिदियो भने त यो ग्रहले त मान्दैन। अब यसैलाई फेरि के भन्छ, जसलाई पनि थाहा छ भन्ने प्रतिक्रिया आइहाल्छ यहाँहरूको फेरि टेलिभिजनमा। यो अब यहाँको एउटा मूल प्रश्न छ, वैशाख फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन, त्यो सम्भावना चाहिँ न्यून छ। तर म यति चाहिँ के भन्न सक्छु भने 2082 सालभरिमा देशले निकास चाहिँ पाउँछ, त्यो कसैले रोक्न सकिँदैन। विभिन्न स्वार्थ अनुरूप खेल खेल्नेहरू नेपालको हितमा जो जसले काम गर्छ तिनीहरू एउटा स्वर्णिम अक्षरले नाम लेख्नेमा पुग्छन्, जसले मौका एउटा नेपालमा खेल्न खोज्छन् ती समाप्त हुन्छन्। यो चाहिँ यो वर्षको ग्रहले गर्छ भन्ने कुरा चाहिँ म यहाँसँग निवेदन गर्न सक्छु। अब बाँकी अब चुनावकै कुरा त कस्तो छ भने अब सरकार प्रतिबद्ध भएको खण्डमा चुनावै निकास हुन सक्छ, त्यो चाहिँ ले पूर्णता पाउन सक्ने भयो। तर म त्यो सम्भावना चाहिँ कम देखिरहेको छु।
जस्तो यो नयाँ सरकार बन्यो, अघिल्लो सरकार कङ्ग्रेस एमालेको सरकार भन्दा पनि संविधान संशोधनका विषयहरू पनि मूल मुद्दा थिए उनीहरूको। अहिले संविधानका पनि कतिपय विषयहरूमा विभिन्न तराई मधेसका जनतादेखि लिएर राज संस्था नेपाललाई चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, विभिन्न फन्डामेन्टल मुद्दाहरूमै असन्तुष्टि जस्तो देखिन्छ जनताहरूको। यो संविधानको विषयमा चाहिँ के छ, केही परिवर्तन हुन सक्ने त्यस्तो केही सम्भावनाहरू?
अब यसलाई त अघि मैले यहाँलाई जुन निवेदन गरेँ त्यसैले पुष्टि गर्छ होला नि त। यथास्थितिमा रहन सक्दैन ग्रह गोचरले देशलाई चाहिँ एउटा सुचारू रूपमा अघि बढ्न, स्वच्छ रूपमा अघि बढ्न, एउटा नयाँ नवीन इतिहास निर्माण गर्नको लागि ग्रह गोचरले साथ दिएको छ भनेपछि अब यथास्थितिमा त बस्न सक्दैन। अब संविधान अब पुनर्लेखन गर्ने अथवा संशोधन गर्ने कुरा त्यो ग्रह गोचरका दृष्टिकोणले त त्यो भन्ने कुरा भएन, राजनीतिक कुरा भयो। तर आमूल परिवर्तन सहितको चाहिँ नि देशले अग्रगति लिने वर्ष हो त्यो भन्न सकिन्छ। त्यसलाई जोड्दाखेरि यथास्थितिमा चाहिँ रहन सक्ने अवस्था हुन्न। यहाँनिर एउटा कुरा चाहिँ अब अलिकति मैले यहाँसँग पनि अनुमति लिएर आम दर्शकसँग क्षमा मागेँ। जस्तो विभिन्न खालका कुरा उठे विभिन्न राज संस्थाका अथवा तराई मधेसी, त्यो त के हो भने जब देश एउटा अप्ठ्यारो स्थितिमा पर्छ, तब एउटा कुरा के हुन्छ भने मैदान जब खाली हुन्छ नि त्यसपछि चाहिँ विभिन्न स्वार्थ अनुरूप चाहिँ त्यहाँ खेल हुन्छ नै।
त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। केवल हामीले नेता र नेतृत्वगण मात्रै भनेर सुख पाउँदैनौँ। हामी आम नेपाली सञ्चारकर्मी लगायतका जो जति जनतासँग सरोकार राख्छन् र स्वयं नागरिकले पनि बुझ्नुपर्ने कुरा हो कि अब योभन्दा पछाडि हामी बढीभन्दा बढी अलि कठोर बन्यौँ भने अनि त्यसको परिणाम के आउँछ त, त्यो प्रत्येकले सोच्ने बेला हो। तर मलाई लाग्छ अब मान्छे त हामी कहाँ सकारात्मक सोच्ने यो 30-40 वर्षदेखि खासै त्यस्तो एउटा ए फलानु चाहिँ एउटा राष्ट्रपिता नै हो, फलानु चाहिँ एउटा पूर्ण रूपमा राष्ट्रभक्त नै हो, जनप्रेमी नै हो भनेर निर्विकल्प निशङ्खा रूपमा पूजा गर्नु योग्य त कोही पनि देखिएन। केही अलि एकाधहरूले केही गर्न खोजिराखेको देख्छ, नभए एकले अर्कालाई गाली गर्दै यो समयहरू बिताउँदै आफ्नो स्वार्थ पुरा गरेको देख्यो। सायद यो अलिकति राजनीतिभन्दा बाहिर हुन्छ होला। तर त्यस्ता खालका आफ्ना स्वार्थहरू प्रेरित भएर जनतामाथि जुन खेल्ने धृष्टता चाहिँ नगरे हुन्छ। अब आजको युगमा म संसार ज्योतिषभन्दा अरू पनि जान्दछु। आजको प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, तर उहाँहरूले भने जस्तो प्रजातन्त्र उहाँहरूले तिनजना बसेर गर्दा प्रजातन्त्र, त्यो विकल्प विरुद्धमा आउँदा अप्रजातन्त्र भन्ने दिन चाहिँ अब सकिए जस्तो लाग्छ मलाई। यो चाहिँ अलिकति फेरि पनि मैले यहाँसँग भने दर्शक सामु क्षमा मागेँ, अलिकति ज्योतिषभन्दा बाहिर भयो। म ज्योतिषैमा जोडिन चाहन्छु किनभने हाम्रो परामर्श ज्योतिषसँग सम्बन्धित छ। र ग्रहले के भन्यो त भन्दा यस वर्षले विकृत र विसङ्गतिको अन्त्य गर्छ। तर त्यसको मूल समय मैले तिनवटा कुरा भनेको थिएँ। वैशाख 22, जेठ 4, जेठ 23। र यो समयमा व्यवस्थापन भएन भने अन्तिम समय चाहिँ भदौ 28। र सायद अरू गुरुहरूले पनि भन्नुभयो होला, यो चाहिँ अब यहाँहरूलाई बढी थाहा होला किनभने सञ्चारकर्मीहरू हरेक गुरुहरू कहाँ पुग्नु भएको हुन्छ। म आफू चाहिँ नि पूजापाठमै बढी व्यस्त हुने, त्यसपछिको समय फेरि आफ्ना आफूसँग परामर्श लिन व्यस्त हुने भएकोले त्यति हेर्न भ्याउँदिनँ। तर मलाई जहाँसम्म लाग्छ अब आजकल प्रशस्तै ज्योतिषहरू हुनुहुन्छ। आजभन्दा अब 35-36 वर्ष अघि त बिरलै पाइन्थ्यो ज्योतिष। त्यस अर्थमा चाहिँ के छ भने यो ग्रहको बारेमा यस्तो यस्तो यो ग्रहले यो गर्न सक्छ है भनेर सबैले भने हुनुपर्छ भन्छन्। अब अहिले चाहिँ अब त्यो 28 गते नै यो घटना घट्दाखेरि अलिकति बढी चर्चा यहाँहरूले, मैले त के गर्नु छ र म बसिरहेको छु, यहाँहरूले गरिदिनु भयो एउटा कुरा हो। अब सबै ज्योतिषीहरूले भने हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। अब पनि के हो भने यो चाहिँ खुल्यो, ढोका खुल्यो कि अब ढोका खुल्यो, तर ढोका खोल्दाखेरि केवल एकैछिन माफ गर्नु होला, म हजुरलाई फेरि भन्छु।
यसमा थोरै मैले जोड्न चाहेँ,
ढोका त खुल्यो, ढोकाबाट निस्किन त पाइयो, तर ढोका केवल सत्यको, इमान्दारिताको, नैतिकताको मात्रै खुले होइन। ढोका सबै खालका खुले। ढोका खोल्दाखेरि त त्यहाँभित्र रहेका, जसरी फुल टिप्दाखेरि त काँडासँग पनि भिड्नुपर्छ नि, फल टिप्दाखेरि त काँडासँग पनि भिड्नुपर्छ नि, फल खाने बेलामा फेरि बोक्रासँग पनि त भिड्नुपर्छ नि। भने यहाँ बोक्रा, काँडा, फुल, फल सबै कुरा निस्किए। अब यसको व्यवस्थापन गर्नको लागि चाहिँ देशले त माग्यो माग्यो, ग्रहले त दियो दियो, अब त्यसको सम्मान त्यो बलिदानीसहित ग्रहले दिएको अवस्थाको सही सदुपयोग गरेर सम्मानित भएर एउटा स्वर्णिम युगको निर्माण गरेर स्वर्ण अक्षरमा आफ्नो नाम निकाल्ने कि फेरि कालो टिका लाएर बहिर्गमन भएर अर्को कसैले गर्ने। तर ज्योतिषशास्त्रको दृष्टिकोणमा 2082 यो नेपालको हितमा छ, नेपाली युवाको हितमा छ, देशभक्तको हितमा छ र संसारको लागि एउटा उदाहरण त भइसक्यो। 27 घन्टामा इतिहास, विश्व इतिहासमा कहीँ पनि सत्ता परिवर्तन भएको छैन। त्यसलाई जरा पात सबै जोडिदिने हो भने 36 घन्टामा त सबै सकिएको छ, हैन? अब त्यो त इतिहासमा छैन। तर त्यो त एउटा राम्रो बनाउनलाई बनेको नराम्रो इतिहास हो। अब राम्रो बनाउनलाई उहाँहरू जो जस्तै अहिले जसले व्यवस्थापन गर्न खोज्नु भएको छ, यहाँ मुख्यतया के छ भने यतिखेरको हामीले शान्ति, अमन, चयन र व्यवस्थापन गर्नमा सक्रिय भूमिका निर्वाह गरिएको हिसाबमा जसले जीएनजी भनेर युवाहरूले जुन आन्दोलन चलाउनु भयो, उहाँहरूको संयमता, सेनाको संयमताको साथसाथै व्यवस्थापकीय एउटा जिम्मेवारीपूर्ण भूमिका त्यो महत्त्वपूर्ण रह्यो, जसले गर्दाखेरि जसको क्षति भयो त्यो त जति हुनलाई भयो, पीडा भयो त्यो त छँदैछ, तर पुरै भस्म खरानी हुन र सयौँको होइन हजारौँको सङ्ख्यामा मान्छे मर्न सक्ने अवस्थालाई केही छिन टर्यो। अब पनि ग्रहले फेरि चलमल गर्यो भने छोड्नेवाला छैन। जसरी हामीले वैशाख भन्यौँ, जेठ भन्यौँ, त्यो बेला उहाँहरूले व्यवस्था गर्नुभयो र यो दुर्दशा भयो। फेरि पनि उहाँहरू अब सबैले अब हामीले जे गरे नि हुन्छ भन्ने मनस्थितिमा जानुभयो। अब फेरि हामी पुरानै स्थितिमा लयमा फर्काउँछौँ भन्ने सपना देख्नुभयो भने त्यो चाहिँ फेरि अलि हानिकारक हुनसक्छ। त्यसमा चाहिँ हामी सबैले के गरौँ भने सञ्चारकर्मी सबैले पनि त्यो दबाब दिनै पर्छ। किनभने त्यत्तिकै माफ गर्नु होला, त्यत्तिकै चाहिँ ती युवाहरू, ती किशोर युवा फेरि पहिले पहिले भनिएका युवाहरू हुन्थ्यो। फेरि यिनीहरू अर्को कुरा के जोड्न जरुरी छ भने उहाँहरूले जुन आह्वान गर्नुभयो र उहाँहरूको आन्दोलनमा सहमति वास्तवमै भन्नुपर्दाखेरि 90% नेपालीले जनाए। भोलिपल्ट त मलाई लाग्छ 90 भन्दा माथिले जनाए होला, होइन? त्यो उहाँहरूको नेतृत्व उहाँहरूले गर्यो भने पनि यसलाई भन्नुपर्छ आम नेपाली जगतको, सञ्चारकर्मीको, तपाईँहरू सबैको र सँगसँगै त्यहाँ सुरक्षाकर्मीको समेत पनि एकाध बाहेक एउटा सहयोगात्मक भूमिका रह्यो हो। त्यो समग्र किन बन्यो त? अब यहाँनिर कुरा के छ भने हो, यस्ता अकस्मात घट्ने ग्रह स्थिति अनुसार दैवको आदेशमा घट्ने घटनाहरू योजनाबद्ध हुँदैनन्, होइन? अब अहिले त भन्न सकिन्छ, यहाँ धेरै मान्छेले भन्नुहुन्छ यो यहाँ यसको खेल थियो, उहाँ उसको खेल थियो, होइन? अब त्यही दिनलाई त खेल्नु पर्दैन थियो नि त, होइन?
बाह्य शक्तिका खेलहरू।
प्राय म यहाँलाई निवेदन गरौँ, नेपाली इतिहासमा देखिएको त कुरै छाडौँ, नसुनिएको इतिहास के हो भने जहिले पनि नेपालको आन्दोलन र परिवर्तनको सुरुवात चाहिँ दसैँ तिहारपछि हुन्छ र वैशाखमा गएर त्यो विसर्जन हुन्छ। तर यस्तो बर्खाको बाढी पहिरो बाहेक अन्य कुनै खालका घटना परिघटना र दुःखद दृश्यहरूको अवलोकन चाहिँ सायद साउन भदौमा भएको छैन मलाई जहाँसम्म लाग्छ। बाढी पहिरोले दुःखद अवस्था छ, तर यो भनेको चाहिँ कस्तो भने यो एउटा अकल्पनीय नै हो। र मलाई लाग्छ सबैको जो जसले खेल्न खोजे, जसको स्वार्थ हो, जे जे हो, त्यो पनि यो समय खेल्न खोजे होइन, ग्रहले नै त्यो बेला ल्यायो होला र किनभने ल्याउनु पर्ने अवस्था आयो होला। अब हामीले के त भने ल्याउनु त ल्यायो, ढोका खुल्यो। अब खोलेको ढोकालाई अब हामीले यहाँ त के गर्नुपर्छ भने ढोकालाई पूर्ण रूपमा खोलिसकेपछि अनि अब फेरि हामीले ढोकामा प्रवेश गराउने जुन आधारहरू हुन्छन्, नागरिकको भन्नुहोस्, युवाहरूको भन्नुहोस्, बुद्धिजीवीको भन्नुहोस्। अब चाहिँ के छ भने ढोका खुल्यो, सबै निस्के, अब फेरि हामीले ढोका बन्द गरेर भित्र त केही गर्नु छ हो। अब त्यहाँ चाहिँ के हो भने जसले रगत बगाएको हो त्यो रगत बगाउनेको मुद्दालाई सम्बोधन हुनु पर्यो। त्यो रगत बगाउनेहरू चाहिँ अहिलेको व्यवस्थापकीय ठाउँमा उहाँहरूको पूर्ण उपस्थिति अथवा उहाँहरू चाहनुहुन्न भने त्यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ आम नागरिकसँग सम्बोधन गराएर उहाँहरूले चाहनु नभएको यो है भनेर उहाँहरूको श्रव्य दृश्यमा वक्तव्य आउनु पर्यो, होइन भने उहाँहरूलाई समेट्नु पर्यो। र देशले अब धान्न सक्दैन र त्यसप्रति सायद सबै दलका मान्छेहरू पनि जिम्मेवार हुनुहुन्छ होला, किनभने कोही हरेक दलभित्र लाखौँको सङ्ख्यामा चाहिँ नि राजनीति इच्छा भएका युवा, किशोर, वयस्क, बुढा हुन्छन्। त्यहाँ त केही प्रतिशत मान्छे नै खराब हो देखिएका भने त्यो समग्र युवाहरू त राष्ट्रको विरुद्धमा छैनन् होला। त तिनलाई पनि त त्यसो तपाईँको चाहिँ निस्तेज गर्न त पाइएन। फेरि के त भने नागरिक आजको परिवेशमा नेपाल जस्तो एउटा व्यावसायिक रूपमा बढेको राजनीतिमा बेरोजगारीहरूको रोजगारमा इमान्दारहरू विदेशिएको र अलिकति इमान गुमाएकाहरू चाहिँ राजनीतिलाई पेसा ठानेर बसेका मान्छेहरूलाई तिमीहरू तपाईँहरू चाहिँ अब पुरानो प्रवृत्ति छोडेर आउनुहोस् भनेर समेट्नु पर्ने होला। र सहमति, सहकार्य, एकता र राष्ट्र निर्माणमा अब मेरो गोरुको 12 टक्का भनेर होइन, अब योभन्दा बढी क्षति गर्न दिनुहुन्न भन्ने अवधारणा यदि बनाउनु भएन भने देश त बढ्यो बढ्यो, फेरि अर्को दुःखद अरू धेरै जीवधनको क्षति हुन सक्ने अवस्था आउँछ, किनभने फेरि शनि मङ्गलको दृष्टि हुन्छ मङ्सिर 21 देखि पुष 27 सम्म र फेरि त्यो बेला अर्कै परिस्थिति, मङ्सिरसम्म फेरि शनिको वक्र दृष्टि छ। त्यो वक्र अवस्थामा रहेको बेला बनेको सरकार फेरि यो सरकार भएन भनेर उहाँहरू असक्षम बन्नुभयो भने त्यसको विकल्प चाहियो भन्ने आवाजहरू आउँदा फेरि मङ्सिरमै अर्को परिवर्तन, फेरि त्यसपछि त्यसको 27 दिनमा यो 37 दिनमा हुने अर्को एउटा चाहिँ नि द्वन्द्वबाट अर्को परिवर्तन होला। कतिवटा परिवर्तन गर्ने र अनि कति क्षतिमा जाने र कुन बिन्दुमा हामी पुग्ने भन्ने कुरा चाहिँ सबैको मन मस्तिष्कमा रहोस्, किनभने ग्रहले कसैलाई पनि छाड्दैन, ग्रहभन्दा बलवान कोही पनि हुँदैन। त्यसकारण चाहिँ देश हामी सबैको हो, हामी सबैले त्यहाँ यो ठिक बेठिक भन्दा पनि ठिकलाई ठिक बेठिकलाई बेठिक, जे बन्यो बन्यो, अब हामी राम्रो बनाउनुपर्छ भन्ने मान्यता अनुसार हिजोका राजनीतिकर्मीहरूले पनि आफ्नो भुललाई सुधार्ने र अब यी स्वार्थ प्रेरित भएर कसैले देशको क्षति पुर्याएको छ भने तिनलाई कानुनी कठघरामा उभ्याउने र भ्रष्टहरूलाई चाहिँ पुरै सखाप पार्ने र स्वच्छ मान्छेहरू लिएर अगाडि बढेन भने फेरि अर्को कसैले नेतृत्व लिन्छ, यो कसैले रोक्दैन, त्यसपछि देश अगाडि चाहिँ बढ्छ भन्ने मलाई विश्वास छ।
तपाईँले यथास्थितिमा देश रहँदैन, यसका जुन संविधानको विषयमा पनि धेरै कुरा त खोलिसक्नुभयो। ठ्याक्कै राज संस्थाको भूमिकाको विषयमा नेपाल राष्ट्रले कुनै न कुनै रूपमा राज संस्थाको भूमिकामा तत्कालीन राजा ज्ञानेन्द्र या उनको परिवारबाट कुनै भूमिका पाउने उनले त्यस्तो केही सम्भावना त्यस्तो केही देखिन्छ?
अहिलेको अवस्थामा हेर्नुहोस्, एउटा कुरा के छ भने यहाँ तपाईँले नयाँ आउनुभएछ यो च्यानलमा, मैले यही एकता टेलिभिजनमा 2073 सालमै राजाको पुनरागमन हुन्छ भनेको। त्यसपछि अब मैले त्यहाँ अरू थप भनिराख्नु चाहिँ म चाहिँ के हुन्छु भने समय सापेक्ष रूपमा आफ्नो कमजोरी नस्वीकार्ने र फेरि पनि त्यही कुराहरू दोहोऱ्याइरहने खालको मनोवृत्ति चाहिँ मेरो छैन। तर म यहाँलाई एउटा कुरा चाहिँ के चाहिँ भन्न सक्छु भने मैले अघि नै भने मैदान खुला छ। अब जसले देशको हितमा मनदेखि स्वार्थरहित मनदेखि जनताको जीवधनको क्षतिप्रति समर्पित भएर अगाडि बढ्न सक्दाखेरि सबैले पाउने अधिकार पूर्व राजाले नपाउने भन्ने कुरा भएन। तर के छ भने अब आफै लगेर यो परिस्थितिमा कसैले कसैलाई लगेर सत्तामा राखिदिँदैन। अब अहिले भर्खरै राखियो भन्ने प्रश्न उठ्न सक्छ। त्यो चाहिँ यस वर्षको ग्रह गोचरमा अलिकति महिला सक्रिय हुने थियो, उहाँलाई राखिदिएको भन्दा पनि भन्दै गर्दाखेरि त्यो होला अथवा कहीँ तयारी थियो कि त्यो म त्यसरी आरोप त लगाउँदिनँ। एकैचोटि उहाँको कुरा त आएको होइन होला, अब एकैचोटि त आउँदैन, किनभने पूर्व न्यायाधीशहरू पनि धेरै हुनुहुन्छ, प्रधान न्यायाधीशहरू पनि। अर्को त अनुभवी नै एउटा दिएको जिम्मेवारी पुरा गरेरै खाली बसेको पूर्व श्रीमान पनि हुनुहुन्छ, उहाँ नै किन आउनुभयो तयारी होला। जोसुकै होस् त्यसमा मलाई उहाँ आउनु र नआउनुसँग मलाई मतलब भएन। दिएको मुद्दाको लागि उहाँ आउनुभयो हो, त्यो मुद्दा सम्बोधन गरेर देशलाई उहाँले निकास दिनुभयो भने उहाँ चाहिँ एउटा स्तुत्य पात्र बन्नुहुन्छ। अलिकति पनि तलमाथि गर्नुभयो भने उहाँको पनि दशा अहिले हुनेको जस्तै हकीकत हुन्छ। अनि यहाँले जुन राजाको बारेमा कुरा गर्नुभयो, अब यतिखेर चाहिँ सबैलाई बाटो खुल्यो कि, किनभने उहाँहरूमा न जनसमर्थन रहेछ, न चाहिँ नि कुनै व्यवस्थापिका उहाँहरू स्वयं हुनुहुन्थ्यो, उहाँहरूले छोडेर भाग्नुभयो। अर्को चाहिँ अब कार्यपालिका पनि उहाँहरूसँगै थियो, त्यो पनि भाग्यो। अब आफ्नै अगाडि चाहिँ नि हजुरको चाहिँ नि न्यायालय चल्यो, संसद भवन चल्यो, सिंहदरबार चल्यो भन्दाखेरि त अब सबै त सिद्धियो नि। भन्दाखेरि अब फेरि अरू नै सिद्धियो, अरू सिद्ध्याउँछु भनेर उहाँहरू लाग्नुभयो भने त्यो भनेको वर्तमान सरकारलाई असफल बनाउने र देशलाई पनि असफल बनाउने धृष्टता गरेर ऋण बोकेर होइन, धेरै भइसक्यो, ऋणभार धेरै भइसक्यो। अब त के गर्ने हो भने युवा जो हामी चाहिँ नि युवा शक्तिले जुन परिवर्तन गरे भनेका छन् तिनीहरू लगायतका सबैसँग के गर्ने हो भने अब यी संरचना खडा गर्नको लागि राष्ट्र ऋण होइन, अब चाहिँ हामीले आफ्नै आन्तरिक ऋणै लिनुपर्छ भने नि नेपालकै धनीसँग लिने, होइन भने राष्ट्रिय पुँजी सङ्कलन गर्नको लागि योग्य र दक्ष अनुसार उनीहरूसँगै चाहिँ नि तिमीहरू सहयोग गर भने नेपाली नागरिकलाई आह्वान गर्ने। जसरी अब चाहिएको छ के छ भने विषय नगर्दी चाहिएको छ। यहाँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेलामा 1200 रुपियाँ उहाँलाई हतियार किन्न चाहिएछ, अनि गएर विषय नगर्दी त्यो बेला गोर्खाको धनी रहेछ र गएर 1200 माग्दा उसले 1 रुपियाँ राख्दैछ। 1 रुपियाँ राख्दाखेरि के भयो भने राजा पृथ्वीनारायण शाह भर्खर राजा भएको एकदम जङ्गिनु भएछ। म 1200को कुरा गर्दैछु, त्यो बेला तिमी भनिन्थ्यो नागरिकलाई, रैती भनिन्थ्यो, तिमी चाहिँ नि के गर्न खोजे, मलाई अपमान, कुन अपमान गर्न खोजे भन्दा सरकारले बुझिबक्सेन। सरकारले त राष्ट्र निर्माण गर्न लागेको, राष्ट्रिय चाहिँ एकीकरण गर्ने, राष्ट्र फैलाउने कुरा गर्न खोजे। त्यो त सरकारले मात्रै फैलाउने होइन होला, आम नागरिकको हुने होला त्यो राज्य भोलि। त्यसो भने राजाले गर्ने कार्य चाहिँ ऋण गरेर गर्ने होइन। देश त हजुरको प्याव होइन नि, देश त जनताको साथ। कति बुद्धिजीवी रहेछ विषय नगर्ने। त्यसपछि हजुरका रैती 1200 छन्, 1200 रुपियाँ एक एक रुपियाँको दरले उठाउने भनेपछि भोलिपल्ट त्यही कुरा गरेर विश्वनगरजीलाई उहाँले अन्तिम साससम्म पनि र नेपालको इतिहास दिव्य उपदेशमा सम्म सम्मानित रूपमा राख्नुभयो। भन्दाखेरि के हुन्छ भने त्यस्तै खालको अब बुद्धिजीवी चाहिएको छ। किनभने राष्ट्र ऋण लिने, ऋणम कृत्वा घितम पिबेत, के अरे अब कार्यकर्ता पाल्ने, अलि चाहिन्न चाहिँ ठाउँहरू निर्माण गर्ने, राष्ट्र खोक्रो बनाउने त गर्ने जति सबै गरिसक्नुभयो। उहाँहरू जसले जसले बदमासी गर्नुभयो उहाँहरू चुप लाएर बसे हुन्छ। अब भोलि कानुन नियम र परिधिले उहाँहरूलाई मुक्ति दिएछ भने बाहिरै बसेर गर्नुहोला, सन्देश दिनुहोला, अथवा उहाँहरूले लागेको जस्तो हुन्छ त्यसै दिनुहोला। र जो जति उहाँका अनुयायीहरू भएका हुनुहुन्छ र पवित्र हुनुहुन्छ उहाँहरूले चाहिँ अब राष्ट्र नवनिर्माणमा लाग्ने, ऋण गर्ने होइन, हामी आन्तरिक स्रोतबाटै जसले जति सक्छ त्यो राष्ट्र निर्माण गर्नको लागि राष्ट्रिय नागरिकबाटै त्यो व्यवस्थापन गर्ने र हामी चाँडोभन्दा चाँडो एउटा स्वर्णिम युगमा प्रवेश गर्ने ग्रहले साथ दिएको छ। अब हामी देशले चाहिँ हाम्रो प्रतिबद्धता खोजेको छ। हाम्रो केवल सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीको अथवा सम्माननीय राष्ट्रपतिज्यूको अथवा चाहिँ सम्माननीय सेनापतिज्यूको होइन, प्रत्येक नागरिकसँग चाहिँ देशले साथ मागी खोजिरहेको छ। त्यो साथ दिनु नागरिकको कर्तव्य हो, हामीले दिनुपर्छ। किनभने मातृभूमिको श्रापभन्दा ठुलो कुनै श्राप हुन्न, त्यो अक्षम्य श्राप हुन्छ। त्यसले गर्दाखेरि हामी शराब खाने काम कसैबाट पनि नहोस् र राष्ट्र निर्माणको लागि हामी जुट्नुपर्छ र नजुट्नु भयो भने पनि राष्ट्र त अगाडि बढ्छ नै बढ्छ। यदि जुटिएन भने 10 वर्ष ढिला हुन्छ, सुरुवात यसै वर्ष हुन्छ, जुट्यौँ भने फेरि सुरुवाती नै सुनौलो भइहाल्छ।
देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, विसङ्गति भयो भनेर युवाहरू सडकमा आए। सडकमा आइसकेपछि तात्कालीन शासक वर्ग भागाभागको परिस्थिति सिर्जना भयो, दलका नेताहरू सबै। तर अहिले केही दिनदेखि चाहिँ हामी अब धुलो टकटकाएर उठ्छौँ, खरानीबाट उठ्छौँ भन्ने सुन्न पाइन्छ र शीर्ष नेताहरू आफ्ना पार्टीकै दोस्रो तहका नेताहरूलाई कार्यवाहक दिन पनि तयार हुनुहुन्न। यो चाहिँ कस्तो देख्नुहुन्छ, उनीहरूको उठाइ त्यो सम्भावना कस्तो देखिन्छ?
मैले त्यो चाहिँ सम्भावना देखिरहेको छैन। अब कतिपय अवस्थामा के हुन्छ हजुरको भने भिड र भेलमा निर्दोष पनि परेका हुन सक्छन्। कति सत्य छ यहाँहरूको सञ्चार माध्यममा एकजना मन्त्रीलाई नाङ्गै पारियो भन्दै गर्दाखेरि फेरि मैले अर्को सञ्चार माध्यममा देखाइदिएँ, एउटा चाहिँ त्यही आन्दोलनमा परेको घाइतेलाई उपचार गर्न जाने हस्पिटलको सञ्चालक रहेछ हुनुहुन्न रहेछ उहाँ भन्ने सुने। म कति सत्य है मैले देखेको कुरो मात्रै भने हो। भन्दाखेरि त्यसरी पर्नेको चाहिँ सायद त्यो त अब उहाँहरूलाई त क्षमा नहुने कुरै भएन। उहाँहरू साँच्ची नै जनताप्रति देशप्रति जिम्मेवार हुनुहुन्थ्यो भने त सायद यो अवस्था आउँदै आउँदैन थियो होला। र अब फेरि पनि उहाँहरूले उठ्न कोसिस गर्नुभयो भने चाहिँ उहाँहरू राष्ट्र हितमा नि हुनुहुन्न, आफ्नो हितमा नि हुनुहुन्न, जनताको हितमा नि हुनुहुन्न। उहाँहरूले चान्स पाउनु त कुरै होइन, बरु त्यस्तो गरिदिन थाल्नुभयो भने राष्ट्र असफल हुनसक्छ।
ए अब एमाले कङ्ग्रेस माओवादी फेरि धुलो टकटकाउँदै उठ्ने सम्भावना छैन।
होइन, यसरी हामीले यसरी हेर्नु पऱ्यो। यहाँनिर चाहिँ म पत्रकार महोदयलाई के चाहिँ अनुरोध गरेँ भने अब त्यो जसले गरेको छ उहाँ सबैको कार्यकर्ताकै कुरा गर्ने हो भने त कति कार्यकर्ता त जनताको माझमा चाहिँ सुख दुःखका साथी भएर उनीहरू त चाहिँ आँखाको रातिगेडी छन् नि त, तिनलाई पनि सोह्र डोलोमा हाल्न त भएन।
शीर्ष नेताहरू
जो जसले जे जे गर्नुभयो। अब किनभने अबको युग भनेको हजुरको त्यो आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि युग छैन। 46 सालको युग नै फरक भइसक्यो। 46 सालमा चाहिँ नेपालमा न स्मार्टफोन थियो न यति व्यापक शिक्षित मान्छेहरू थिए, अलिअलि नै थिए होइन र। आखिर चाहिँ नि के भने अवसर दिने हो कि म हजुरलाई एउटा सबैले मिथक भन्छन् तर महाभारत चाहिँ यथार्थ हो। यो अहिले चाहिँ के हो भने हस्तिनापुर र इन्द्रप्रस्थको कुरा हो। इन्द्रप्रस्थमा चुपो लागेको पाण्डवहरूमाथि दुर्योधनको जुन धृष्टता सुरु भयो त्यो समाप्ति भयो। यी जिएनजीहरूले अहिले जुन खालको एउटा उभार ल्याए त्यहाँनिर अब यी अप्रिय घटना घट्नुभित्र सायद उहाँहरू मात्रै जिम्मेवार हुनुहुन्न, कसै कुन कुन स्वार्थबाट गए त्यो यथार्थ खोजिनुपर्छ। वर्तमान सरकारको जिम्मेवारी त्यो पनि हो। अब वास्तवमा उहाँहरू युवा नै भएर त्यो गरे हो भने उहाँहरू पनि क्षम्य हुनुहुन्न, त्यो पनि त्यसको पनि विवेक प्रयोग गर्नुपर्छ। र अहिले उहाँहरूले चाहिँ जुन हामीले अब चलाउँदैनौँ, अब कति सत्य छ त्यो त यहाँहरू जस्तै सञ्चार माध्यम भने फेरि कसैले हामी सक्कली जिएनजी अर्कै छ पनि भनेका छन्, त्यो म जान्न चाहन्न। तर उहाँहरूको भनाइअनुसार आएको सरकारले चाहिँ के गरे हो भने इन्द्रप्रस्थ भए हामीलाई पुग्छ भनेको चाहिँ के हो भने अब तिमीहरू हस्तिनापुरभन्दा बढी नचल, अग्रसर नहौ भनेको हो। अब अग्रसर भएपछि हस्तिनापुरबाट इन्द्रप्रस्थ अग्रसर हुँदाको हालत के भयो दुर्योधनको, उहाँहरूको त्यही हालत हुने हो एउटा। दोस्रो कुरा चाहिँ के हो भने फेरि जुन खालको जनभेल आयो त्यहाँनिर अझ भन्नुपर्दाखेरि सङ्गठन पार्टी सबैजना लाग्दाखेरि पनि 19 दिन आन्दोलन भयो। पूर्व राजाको राज्य सत्ताको एकात्मक सत्ताभित्र सञ्चारमाथि गरिएको दमनका कारण, तर 19 दिन लाग्यो। त्यति बेला आन्दोलनकै क्रममा चाहिँ 18 जनाले शहादत प्राप्त गरे। यहाँ त हजुरको चाहिँ 5 घन्टामा 19 जना ढलिसकेको ठाउँमा, त्यो सामान्य अवस्था होइन। र त्यसरी त्यो वर्षौँदेखिको जनयुद्ध, त्यसपछिको सङ्गठनात्मक रूपमा पनि 7वटा राजनीतिक दलको समग्र एकताको आन्दोलनबाट सङ्गठनविहीन शक्तिलाई, बुझ्नुहोस् है, सङ्गठनविहीन शक्तिलाई केवल एउटा व्यक्ति राजाको विरुद्ध लाग्यो भने उहाँहरूकै भनाइअनुसार त अब 8 लाख कार्यकर्ता नेकपा एमालेको, 6 लाख कि 8 लाख कति नेपाली काङ्ग्रेसको, त्यस्तै माओवादीको, अनि सङ्गठनात्मक शक्तिभित्र 2/3 सरकार अब अरूलाई बचाउने कुरा छैन, आफू बाँच्नको लागि पनि सहारा लिनुपर्ने अवस्थामा पुग्यो भन्दाखेरि कस्तो र कस्तो कति अकल्पनीय परिवर्तन हुँदा यो। यसलाई राजनीति भने पनि षड्यन्त्र भने पनि यो वास्तवमै चाहिँ नि एक प्रकारको ग्रहबाट अत्यन्तै अभिप्रेरित एउटा ईश्वरीय शक्तिको आदेशको एउटा भेल हो यो। अनि यसमाथि चाहिँ नि नजरअन्दाज गरियो, यसलाई चाहिँ नि केही होइन, हामी चाहिँ अब हामीसँग यति कार्यकर्ता छन्, त्यसो भए हिजो कहाँ गएको त उहाँहरूको कार्यकर्ता कहाँ गएको, किन चाहिँ उहाँहरूलाई सेनाले सुरक्षा दिनु पर्यो त? फेरि त्यो सुरक्षा घेराभित्र पनि अब एउटा दुःख लाग्छ, जसको जीवन गयो, जसले चाहिँ नि बलिदानी गरे, त्यो त अक्षम्य छ नै छ। तर पनि अन्याय अत्याचार गर्नेलाई प्रजातन्त्रमा नेपाली कानुनअनुसार त ज्यानमारालाई पनि, स्वयं सिधै ज्यानमारालाई पनि भौतिक कारवाही गर्ने छुट छैन। तर एउटा युवाहरूको आन्दोलनमा को कहाँ कसरी के घुसपैठ भयो, एउटा चाहिँ पूर्व सम्मानित व्यक्ति एउटा पार्टी व्यवस्थामा पार्टीको अध्यक्षमाथि जुन खालको दुर्व्यवहारहरू भए त उहाँकै त कति लाख कार्यकर्ता भन्ने खोइ त त्यो, खोइ त उपस्थिति है, उहाँहरू परास्त भएको हो, युवाहरूले जितेको हो। अब यो जितमाथि खेल्ने होइन, जसले जसले बदमासी गरेको छ चुप लाएर बस्ने, कानुनी रूपमा गल्ती छ भने झ्यालखान गएर बस्ने, अरूले के गर्ने हो त सहमत र सहकार्य गर्ने, देश निर्माण गर्ने। उहाँहरू त्यसमा लाग्नु भयो भने उहाँहरूको त भविष्य छैनै छैन, देशको भविष्य छ, अझै बढी क्षति हुन्छ। तर पनि यो सालभरिमा फेरि युवा फेरि सुसङ्गठित भएर यदि चलखेल गर्न खोज्नुभयो भने उहाँहरूलाई नै फाल्दैछ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
यहाँलाई पनि एकदम धन्यवाद। अब परिस्थिति अवस्थाले धेरै कुराहरू सुनाइमा ज्योतिषीभन्दा बाहिर जस्तो लाग्यो होला, त्यसलाई दर्शकहरूले नबुझिदिन। र मेरो फेरि वास्तवमा भन्नुपर्दाखेरि कसैसँग आग्रह पूर्वाग्रह छैन। मेरा देशका जो कोही पनि सम्मानित छन् भने तीहरूलाई म अपमानित शब्द प्रयोग पनि गर्दिनँ। म सञ्चारमा आफै 10 वर्ष काम गरेको मान्छे हो र अर्को लेखन मार्गको हिसाबले जोड्ने हो भने 22 वर्ष काम गरेको मान्छे हो र यो देशको एउटा सच्चा नागरिक बन्ने कोसिस गरिराखेको मान्छे हो। र जाँदा जाँदै अघि छुटेको छ, जसले यो हामी जस्ता र हामी जस्ता एउटा अलि वृद्ध अवस्थाका ताकत नहुनेलाई हामीले सहनु परेको अन्याय र अत्याचारको विरुद्धमा, भ्रष्टाचार विसङ्गति र विरुद्धमा जसले बलिदानी गर्नुभयो ती युवा शहीदहरूप्रति र शहादत प्राप्त गर्ने कति 74 जना भन्ने चाहिँ यहाँहरूको सन्तान संसारको उ छ के अरे, त्यो जसरी उहाँहरूले आफ्नो जीवन आहुति दिनुभयो हाम्रा लागि, देशका लागि, उहाँहरू स्तुत्य हुनुहुन्छ। उहाँहरूलाई म कोटी कोटी नमन गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र जति घाइते हुनुहुन्छ उहाँहरूको व्यवस्थापन पनि राज्यले गरोस् र शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभ होस् र साथसाथै जस जसका परिवारले आफ्ना कोख रित्याएका छन्, सिउँदो मेटाएका छन्, उहाँहरूप्रति गहिरो समवेदना र साथसाथै यो दुःखद घडीमा यहाँहरूको दुःखमा हामीबाट हुन सक्ने, हामीले गर्नुपर्ने सहयोग भएमा अवश्य मेरो तर्फबाट के सक्छु त्यो पनि गर्नेछु भन्दै यो अवसर दिनुभएकोमा पत्रकार महोदयलाई र एकता टेलिभिजन परिवारलाई फेरि पनि जाँदा जाँदै हार्दिक नमन।